दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रवादी नेता शेखरजङ रायमाझीजी हाम्रो साथमा हुनुहुन्छ। शेखरजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
लामो समय पश्चात भेटघाट भयो है, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
चुनाव कतिको लाग्यो त यहाँहरूलाई?
चुनावमा त म कहिले पनि सामेल छैन। हामीहरू चाहिँ अलिकति विद्रोही सङ्गठन हो। यो राज्य प्रणाली, संविधान, व्यवस्था, यसबाट यो समाधान छैन र यो चाहिँ एउटा विकृत व्यवस्था हो। यसले मुलुकलाई क्षति बाहेक केही पनि गर्दैन, नेपाली जनतालाई आहत बाहेक केही गर्दैन भन्ने हाम्रो मान्यता भएको हुनाले हामी यो संविधानको चाहिँ अन्तर्गतको कुनै पनि निर्वाचनमा भाग लिएका छैनौँ।
अब यो संविधान मान्दिनँ भन्ने त फेरि राप्रपा पनि त भाग लिएको छ, संविधानै जलाउने लोसपा जसपाहरू भाग लिएका छन्।
राम्रो प्रश्न गर्नुभयो। अब हामीले यो संविधानमा हामीलाई चाहिँ दर्ता गर्न पनि दिँदैन। हामीले जुन हाम्रो मुद्दा हो त्यसलाई राज संस्थाको मुद्दा राखेर दर्ता गर्न हामीलाई अवरोध छ। अब राप्रपाले कसरी गर्यो त्यो मलाई थाहा भएन। रह्यो सवाल अब राप्रपा चाहिँ र हामीमा के फरक हो भने राप्रपा चाहिँ यो संविधान अन्तर्गत नै चुनाव लडेर बहुमत बनाएर, दुई तिहाई बहुमत बनाएर मुद्दा स्थापित गर्न सकिन्छ, सदनबाट गर्नुपर्छ भन्ने उनीहरूको मान्यता हो। हामी चाहिँ यो संविधान होइन, यो संविधानभित्र गएर अल्मल्याउँछन्, वर्षौँ वर्ष लाग्छ, देश जोखिममा पुगिसक्छ, त्यसले त्योभन्दा चाहिँ हामीले सडकबाटै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। र हाम्रो प्रयास सधैँ सडकबाटै जनताको घर दैलोमा गएर जनतालाई चाहिँ हाम्रा मुद्दाहरू राखेर आएका थियौँ। र यो निर्वाचनमा हामीले चाहिँ एक किसिमले बहिष्कारै गरेको थियौँ। तर हाम्रो चाहिँ बहिष्कार कस्तो प्रकारको थियो भने यदि मतै दिन्छन् भनेदेखि चाहिँ राप्रपाले जाओस्, राष्ट्रवादी मत चाहिँ राप्रपा जस्तो चाहिँ हाम्रो मुद्दाहरू बोक्ने जस्तो बीपी काङ्ग्रेसै थियो, जाओस्, होइन सकभर चाहिँ मत दिनु हुँदैन, यसलाई रिजेक्टै गर्नुपर्छ भन्ने आधारमा थियौँ। र जसरी परिणाम आयो तपाईँको चाहिँ 60% भनिएको छ, 61% भनिएको छ, तर मलाई लाग्छ 61% मत पनि झरेको छ कि छैन, शङ्कास्पद कुरा छ। र दोस्रो कुरा अब तपाईँको चाहिँ अब 3 करोड हामी जनसङ्ख्या छौँ,
धेरै ठाउँमा त मरेका मान्छेले पनि भोट हालेछन्।
त्यो पनि देखियो त। अब तपाईँको यो यसभित्र त तपाईँको अब यसमा धनबल, जनबल अनेक प्रपञ्चहरू प्रयोग भएर चुनाव जित्ने प्रपञ्च गर्ने भए हुनाले यहाँ जे पनि हुनसक्छ।
तर तपाईँहरू जस्तो आफूलाई खाँटी राजावादी भन्ने मान्छेहरू, राष्ट्रवादी भन्ने मान्छेहरूले राप्रपालाई साथ नदिँदा आज राप्रपा हेर्नुहोस् न खुम्चिनु पर्यो होइन। यो एक्सपेक्टेसन निकै हाई थियो। अब ज्योतिषहरूले समेत चाहिँ राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्छन्, अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन भनेर कति ठाउँमा भविष्यवाणी गरे होइन। तपाईँहरूले असहयोग गरिदिनाले त्यो सम्भव भएन कि?
अनि यसमा दुईवटा कुरा छ। एउटा के छ भने राप्रपाले उम्मेदवार चयन गर्ने बेलामा र हामीले सुरुदेखि नै राप्रपालाई चाहिँ सबै राष्ट्रवादीहरूलाई समेट्नु भन्ने हाम्रो चाहिँ सुझाव थियो। तर के भने राप्रपाका केही नेताहरू जसले आफूलाई चाहिँ अब they are not politician भन्छु म, उनीहरू चाहिँ अलिकति चाहिँ अहमताले गर्दाखेरि उनीहरूले समेटेको पनि देखिएन एउटा कुरा। र दोस्रो कुरा हामीले राप्रपाको मत घटोस् भन्ने हाम्रो चाहना चाहिँ थिएन। हाम्रो के थियो भन्नु होला भने सकभर तपाईँको चाहिँ अब हामीले त यसबाट राप्रपा अब हेर्दै जानुहोस्, राप्रपाले हुन त अब मुद्दा बोकेको छ। अब हामीले चाहिँ अहिले त तत्काल मैले चाहिँ राप्रपाले केही नै गर्दैन, केही पनि होइन भन्न सक्ने अवस्था त छैन, भन्न पनि मलाई अप्ठ्यारै छ। तर म के देख्छु भने राप्रपाले पनि गर्ने त्यही नै हो। अब तपाईँको यो अब तपाईँको चाहिँ सरकार बनाउने, सरकार जोगाउने यो खेलमा समावेश भएर गइसकेपछि र अब यो निर्वाचनको जुन प्रणाली छ जसले भ्रष्टाचार गर्न मान्छेलाई बाध्य पार्छ, अब त्यो प्रणाली अन्तर्गत गइसकेपछि राप्रपाले पनि अब आज जुन तपाईँको चाहिँ भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत खानु बराबर हो भनेर चाहिँ राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ। भोलि चाहिँ यताउता चाहिँ बदमासी गर्ने बित्तिकै यही प्रश्न चाहिँ फेरि उहाँमाथि नै तेर्सिने अवस्था पनि हुन जान्छ। र यसले के हुन्छ भने अल्मल्याउने। अब अहिले तपाईँको जुन किसिमको परिणाम आयो तपाईँको कसैलाई पनि स्पष्ट बहुमत छैन र यो संविधान अन्तर्गत कुनै पनि दलले बहुमत ल्याउन सक्दैन र बहुमत नल्याइसकेपछि तपाईँको चाहिँ अब हर्स ट्रेडिङ, सांसदहरू खरिद बिक्री यता त्यता अनेक गरेर सरकार ढाल्ने, जोगाउने, खेल्ने, बनाउने यो चक्र हुन्छ। र यसले चाहिँ के हुन्छ भने मुलुक र जनताको मुद्दाहरू उनीहरूको चाहिँ कार्यक्रमहरू, राष्ट्रको नीतिहरू बनाउने होइन कि उनीहरू चाहिँ तपाईँको पद जोगाउने खेलमै तपाईँको तमासा भएर आउँछ, जसले अन्ततोगत्वा मुलुकलाई हानि बाहेक केही पनि छैन।
अब यो निर्वाचन परिणामको कुरा गर्ने हो भने रवि लामिछाने सभापति भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी एउटा हुइम ल्यायो। अहिले समानुपातिक मतमा 10.5 लाखभन्दा बेसी कटाइसकेको अवस्था छ। प्रत्यक्षमा पनि 7 सिट होइन सेक्योर गरिसकेको अवस्था छ। अब कतिपय राजावादीलाई चाहिँ रवि लामिछानेको उदय मन परेको छैन, सत्तो शराब गर्न लागेका छन्, किन होला यस्तो?
अब मैले हेर्दा के छ भने अब यो निर्वाचनमा जब राप्रपाले चाहिँ जुन राष्ट्रवादी युवा मत समात्न सकेन जब मैले अघि भने, त्यो नसकेपछि तपाईँको चाहिँ रवि लामिछानेका त्यो आकर्षण बढेको देखिन्छ। र रवि लामिछानेले यो देशको सामाजिक मुद्दाहरू पत्रकारिताको माध्यमबाट विभिन्न तपाईँको चाहिँ विदेशबाट जो दुःख पाएका मान्छेहरूको समस्याहरू, त्यस्तै तपाईँको चाहिँ अनेकौँ तपाईँको सामाजिक समस्याहरू चाहिँ उजागर ल्याएको हुनाले उनको लोकप्रियता बढेको थियो। र त्यो लोकप्रियतालाई र यतापट्टि चाहिँ राप्रपाले चाहिँ युवाहरूलाई समेट्न नसक्दाखेरि त्यो जनमत चाहिँ उनले प्राप्त गरेको देखिन्छ। अब म के भन्छु भने अब यतिखेर भर्खर निर्वाचित भएका छन्, अब म सत्तो शराब गर्न त चाहन्न, तर के छ भन्नुहोला भने रवि लामिछानेको पार्टीको आदर्श के हो, उनीहरूको सिद्धान्त के हो, उनीहरूको गन्तव्य के हो, यो कुनै कुनै क्लियर छैन।
क्लियर छ नि त्यो त। उहाँहरूले यही व्यवस्थालाई मान्छौँ तर हामी मान्छेको अवस्था परिवर्तन गर्न चाहन्छौँ भनेका छन् नि।
होइन, त्यो भनेका छन्, तर के छ भने उनको जस्तो अब यही व्यवस्थालाई मान्छु भन्दाखेरि यतापट्टि परदेशमा उनीहरू चुनाव लडेका छैनन्, बुझ्नु भएन? त्यहाँ एउटा प्रश्न छ। त्यहाँ पनि विभिन्न मैले चाहिँ हेरिरहेको छु, कसैले चाहिँ यो सङ्घीयतै विरोध गरिरहेको मान्छेहरू पनि छन् त्यहाँ, कसैले तपाईँको चाहिँ यसलाई चाहिँ अझै प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउने भन्ने कुरा पनि गरेको देखिन्छ होइन, छ।
त्यो त उहाँहरूको विधानमै छ नि, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री त
तर पनि म के देख्छु भने यदि यो राष्ट्रको वास्तविक समस्या पहिचान गरेर हिँड्ने हो भने उनीहरूले आफूलाई त्यहाँ सुधार गर्ने ठाउँ छ, भर्खर आएका छन्, सिक्दैछन् नि। त्यहाँ त तपाईँको चाहिँ अनुभवी राजनीतिज्ञ छैनन् तिनीहरू, अझै जो उनीहरूले चुनावमा जितेर आएका छन् ती पनि उनीहरूको ब्याकग्राउन्ड पोलिटिक्स छैन।
होइन। अनुभव ब्याकग्राउन्ड त नचाहिँदो रहेछ नि त, जनताको मन जिते पुग्दो रहेछ नि। आज हेर्नुहोस् न, तपाईँको यति लामो समय राजनीति गरेर आएका मान्छेहरू सब बल्ड्याङ खायो त।
होइन, चुनाव ठिक हो, बलिदान खाएका मान्छेको त हिस्ट्री राम्रो नभएर पनि हो होइन। अनुभव भन्दैमा खराब अनुभव र राम्रो अनुभव भन्ने हुन्छ। अब खराब अनुभव समाजद्रोहीहरू, तपाईँका जनता चाहिँ का चाहिँ विद्रोहीकै विरोधीहरूलाई त तपाईँको छान्छन् नै। तर तपाईँको मैले चाहिँ के भन्न खोजेको भने चुनाव एकचोटि हुइमा जित्न त सकिन्छ, तर त्यो चुनाव जितिसकेपछि यदि उनीहरूसँग अनुभवहीन र उनीहरूले मुद्दा पहिलाउने, देशको वास्तविक समस्या पहिलाउने, राजनीतिलाई बुझ्ने होइन, राष्ट्रको मुद्दा के के हुन्, कसरी चाहिँ
होइन, त्यो देशको समस्या त स्पष्ट छ नि, छाना नाना होइन त हो, खाना छाना नाना, यही तिनवटा कुरा हामी चाहिँ प्रत्याभूति गर्छौँ भनेर उहाँहरू आउनुभएको छ।
होइन। अहिले
गुड गभर्नेन्सको कुरा गर्नुभएको छ होइन, डेलिभरीको कुरा गर्नुभएको छ होइन।
गुड गभर्नेन्सको कुरा त गरेका छन्, डेलिभरीको कुरा गरेका छन्। डेलिभरी त अब सत्तामा चाहिँ तपाईँको चाहिँ पहिला पनि तपाईँका चाहिँ कतिपय राम्रा जस्तो घनश्याम चाहिँ तपाईँको चाहिँ घनश्याम भूषाल नै कृषि मन्त्री हुँदाखेरि उनको अनुभव बाहिर आयो नि, त्यहाँनिर चाहेर पनि नहुँदो रहेछ। त्यहाँ यस्तो किसिमको ककस छ, यस्तो किसिमको सरगना तन्त्र छ जसले कसैले पनि राम्रो काम गर्न सक्ने अवस्था छैन। तपाईँको हेर्नुहोस् अब एउटा कस्तो हुन्छ भने न्यायालयको अवस्था
गइसक्यो त। यहाँ त इच्छा शक्ति रहेछ भन्ने कुरा देखियो नि। त्यही भन्थे बालेनले जित्नुभन्दा अगाडि पनि, यहाँ एउटा बालेनले जितेर के हुन्छ र होइन, वडा अध्यक्षहरू सबै दलका छन्, वडा सदस्यहरू दलका छन्, बालेनलाई कामै गर्न दिँदैन भन्थे। गरे त बालेनले, तोडे त नेक्सस।
होइन, इमान्दारपूर्वक होइन, मानिस इमान्दार छ र दक्ष छ भने केही न केही त्यसको सकारात्मक योगदान हुन्छ होइन।
त्यसो रवि लामिछाने इमान्दार छैनन्?
यदि अब हेर्नुहोस् उनको पृष्ठभूमि अलिकता क्लियर त छैन होइन, तर पनि म यतिखेर चाहिँ अब शङ्काको लाभ भन्छ नि, भर्खर निर्वाचित भएको छन्, एउटा युवा हुन्, उनीबाट मुलुकको लागि राम्रै होस् भन्ने चाहन्छु म। त्यसकारण म अहिले त तत्काल त्यो फत्तुर किसिमले चाहिँ उसलाई गाली गर्ने, सत्तो शराब गर्ने पक्षमा म छैन, उनीबाट सकारात्मक नै योगदान होस् भन्ने पक्षमा छु। र मलाई के लाग्छ भने रविले अझै यो देशको मुद्दाहरू जस्तो राष्ट्र संस्थाको मुद्दा भनेको हाम्रो देशको चाहिँ तपाईँको निर्माणसँग जोडिएको कुरा हो, नेपालीहरूलाई एकतामा बाँध्ने आधार हो त्यो, र त्यो एउटा इतिहास हो, त्यो हाम्रो परम्परा पनि हो, हाम्रो मौलिकता पनि हो, बुझ्नु भएन, त्यो हाम्रो पहिचान पनि हो। त्यस कारण यस्ता मुद्दाहरू चाहिँ जनताकोसँग चाहिँ जनताको मनोभावनासँग जोडिएको हुन्छ। त्यस कारण जनतासँग मनोभावनासँग जोडिएको मुद्दाहरू समातुन् राष्ट्रियताको मुद्दालाई प्रखर गरेर लगाउनु, किन देश अहिले तपाईँको चाहिँ
होइन, जनताले चाहिँ राजसंस्था फर्कियोस् भन्ने चाहेको भए त राप्रपालाई जिताउँथ्यो होला नि, ठुलो पार्टी बनाउँथ्यो होला नि।
होइन, त्यो त यस्तो पनि हुनसक्छ नि। त तपाईँको कस्तो हुन्छ भनौँला भने जस्तो कमल थापाकै उदाहरण लिउँ, कुनै बेला उनीहरूले 38 सिट पनि ल्याए, त्यसपछि कमल थापा एक सिटमा पनि झारे, फेरि अलिकति बढाएको छन्। यसले यो चाहिँ राज संस्थासँग सम्बन्धित होइन कि त्यो दलको नेताहरू र उनीहरूको चाहिँ तपाईँको चाहिँ पर्फर्मेन्ससँग चाहिँ सम्बन्धित कुरा हो।
होइन, लिङ्गदेनको कत्रो हाई हाई थियो, देख्नु भएन चुनाव अगाडि जहाँ गए पनि अब राजा आयो आयो, लिङ्गदेन आयो आयो भन्ने थियो त।
ठिक छ, लिङ्गदेन ठिक छ, एक सिटको लागि अहिले आज तपाईँको चाहिँ 7 सिट तपाईँको अहिले निर्वाचित भएको छ होइन। अब चाहिँ जस्तो झन्डै तपाईँको चाहिँ 8, 10, 12 सिट तपाईँको चाहिँ समानुपातिक पनि आउने अवस्था छ, 8-10 सिट। त्यो हिसाबले त्यो पोइन्टबाट यो पोइन्टमा आउँदाखेरि त उसले केही राम्रो गरेका छन्। म उनलाई पनि सत्वसराप गर्ने पक्षमा छैन, उनले पनि राम्रै काम गरौँ। कमसेकम राप्रपाहरूले चाहिँ त्यहाँनिर चाहिँ हाम्रो जनताको आवाजलाई मुखरित गर्दाखेरि हाम्रो राष्ट्रवादी धार बलियो बनाउनलाई त्यसले सहयोग पुग्न पनि सक्छ। यस्तै रवि लामिछानेहरूले चाहिँ भ्रष्टाचारका मुद्दाहरू, जनतालाई चाहिँ सेवा दिने मुद्दाहरू, सामाजिक मुद्दाहरू जे जति उनीहरूले मुद्दा उठाएर तिनीहरूले चाहिँ प्रखर रूपमा अपराध गर्नबाट जोगाए, बेइमानी गर्नबाट जोगाए भने त्यो प्लस पोइन्टै हो। त्यसलाई हामीले त्यसरी एक
होइन, उनी त सांसद नहुँदा पनि जोगाएका हुन् नि त्यस्ता मुद्दाहरूमा, धेरै ठाउँमा एक्सपोज गरेकै हुन् नि मिडिया मार्फत।
त्यो पनि छ अझै होइन, त नीति निर्माणको तहमा पुग्यो नि त। हिजो सडकबाट गर्दै आवाज त आएको थियो नि त,
अहिले पनि त उनी मल चाहिँ मलको डिपोमा गएर त छापा मारिसके होइन, के हुन्छ अब?
त्यो छ। तर अब कतिपय कुराहरू फेरि कस्तो हुन्छ भने सरकारले कानुन हातमा लिएर काम गर्नु पनि हुन्न, त्यसलाई चाहिँ तपाईँको चाहिँ रेखदेख, निरीक्षण, निगरानी त राख्नुपर्छ होइन। काम गर्दाखेरि जोर जबरजस्ती अलोकतान्त्रिक प्रक्रियाहरू, अराजक तरिकाहरू पनि अपनाउनु हुँदैन। त्यसकारण
मैले उठाउन खोजेको विषयवस्तु चाहिँ के हो भने रविलाई चाहिँ वेस्टर्नको एजेन्ट भए, रवि र गगन मिलेर चाहिँ यो खेल खेले होइन, रवि लामिछाने चाहिँ विदेशीका दलाल हुन् भने जस्तो पनि भाषा प्रयोग गरेका छन् कि कतिले।
हजुर हो, अब एउटा कुरा शङ्का गर्ने आधारहरू चाहिँ नभएको होइनन्, बुझ्नु भएन।
तपाईँलाई चाहिँ के लाग्छ?
जस्तो तपाईँको चाहिँ ठिक गगन थापाले जे जे बोल्ने हो, जुन जुन उनको चाहिँ तपाईँको मुद्दा हो नि, त्यो मुद्दाभन्दा बाहिर रवि छैनन्। हेर्नुहोस्, त्यही मुद्दामा सङ्घीयताको मुद्दामा पनि मान्छु भनेकै हो, गणतन्त्र मुद्दा पनि मान्छु भनेकै हो, धर्मनिरपेक्ष मुद्दा पनि हामी धर्मनिरपेक्षवादी हौँ भनेकै हो होइन। हामीले यो संविधान यथावत राखेर यो संविधानभित्र बसेर चाहिँ हामीले अवस्था सुधार गर्न सक्छौँ भन्ने कुरा चाहिँ गरेका छन्। अब यो कुरा चाहिँ अहिले नै अब उनले सुरुमा त भने होइन, तर जसरी प्रदेशमा चाहिँ चुनाव लडाएनन्, जसरी त्यहाँभित्र चाहिँ अरू पनि साथीहरू छन् होइन, र जुन किसिमको चाहिँ एउटा राष्ट्रवादी मतले उनलाई सहयोग पनि गरेका थिए युवाहरूले, त्यो अवस्थाले गर्दाखेरि उनले वास्तविक पहिचान गर्ने क्रममा उनलाई अझै आफ्नो मुद्दालाई चाहिँ तपाईँको चाहिँ सिधा लगेर सही मुद्दा समात्न सक्ने एउटा सम्भावना चाहिँ त्यहाँ छ, केही न केही रूपमा छ। कतिपय कुरा उनी मौन पनि छन्,
होइन, यो मुद्दाले मात्रै खान दिन्छ र भने जनतालाई। सुन्नुहोस् न, राजावादीहरू चाहिँ अब यो कट्टर गणतन्त्रवादी भयो, गणतन्त्र जोगाउन आयो भनेर रविको सत्ता शराब गरिरहेका छन्। लेफ्टिस्टहरूको यो पराजय पश्चात लेफ्टिस्टहरूले चाहिँ रासोपा भनेकै र अर्को राप्रपा हो भनेर रविलाई राजावादीको ट्याग लगाइदिइसके। तपाईँले देख्नुभयो होला सामाजिक सञ्जालमा त्यो किसिमको कुराहरू आइरहेछ होइन।
देखिरहेको छु।
तर तपाईँले दिल्लीको अरविन्द केजरीवालको जसरी मुख्यमन्त्री भएर उनले जहाँ डेलिभरी बेस्ट होइन, तपाईँको करप्सनलेस कामहरू गरे नि, उनले जनतालाई चाहिँ खाना नाना छानाको प्रत्याभूति दिन सके कि होइन, मतलब जे होस् एउटा गुड गभर्नेन्स उनले सुरु गरे। व्यवस्थासँग के सम्बन्ध छ र जनतालाई जुन जनताको ग्राउन्ड रुटमा होइन उनीहरूले पाउने कुराहरू, उनीहरूको अधिकारको कुराहरू पाउनलाई त अब यो व्यवस्था, यो मुद्दा के हो, त्यसको एजेन्डा के हो भन्ने कुरा हेर्ने कि उसले जनतालाई के दियो, जनताले चाहिँ कति राहत महसुस गर्यो भन्ने कुरा हेर्ने?
होइन, यस्तो हुन्छ, मतलब के हुन्छ भनौँ भने अहिलेको अवस्थालाई सुधार गर्ने कुरामा त तपाईँको त्यो सम्भावना रहन्छ, सुधारात्मक कुराहरूमा त मैले उनलाई कन्जुसाइ गरेकै छैन। तर जुन एउटा चाहिँ रूपान्तरण छ नि, यो संविधान अन्तर्गत छैन, यो राज्य प्रणाली हुन सक्दै सक्दैन। किन भन्नुहोला भने हाम्रो आम्दानीभन्दा खर्च डबल, यसले खर्च बढायो र खर्च ऋण गरेर तलब भत्ता खान पर्ने अवस्था छ भनेदेखि र अर्कातिर चाहिँ तपाईँको चाहिँ विकास निर्माणमा चाहिँ तपाईँ एलोकेसन भएका चाहिँ फन्डहरू छन्, त्यो लागु त्यो चाहिँ तपाईँको चाहिँ युज भइरहेको छैन। यहाँ धेरै नै कुराहरू गन्जगोल अवस्था छ। अब तपाईँको यो मात्रै होइन, सिस्टममा न्यायालयको कुरा गर्नु, न्यायालयको अवस्था के छ, जनआस्थै छैन, प्रधान न्यायाधीशलाई नजरबन्दमा राखिएको अवस्था छ होइन। तपाईँको चाहिँ अब त्यहाँ प्रधानमन्त्रीको बयानबाट
होइन, ती त केही अगाडिका कुरा हुन्, ती सबै कुराहरूलाई चिर्नका लागि नै त जनताले भोट होइन नयाँलाई दिए नि त।
लोकतन्त्रमा के हुन्छ भने न्याय व्यवस्था बलियो भएन भने लोकतन्त्र त्यहाँ फस्टाउँदैन, कुरा बुझ्नु भएन। त्यहाँ त कस्तो भन्नुहोला भने पैसाले न्याय किन्ने अवस्था आउन थालेपछि तपाईँको त्यहाँ न्याय हुँदैन, त्यहाँ अन्याय अत्याचार बढ्छ।
लोकतन्त्रमा शुद्धिकरण पनि त यही चुनाव मार्फत हुन्छ नि त। धेरै पुराना होइन भ्रष्टाचारी नेताहरू त अरे भ्रष्टाचारी त भन्नु नमिल्ला, तैपनि अहङ्कार भएका नेताहरूको पखेटा त काटिए नि।
होइन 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 होइन, धेरै कुरा सुन्नु न, प्रधान न्यायाधीश नियुक्ति गर्ने तरिकाहरू नै तपाईँको चाहिँ ठिक छैन। तपाईँको त्यहाँनिर चाहिँ तपाईँको राजनीतिक प्रभाव पर्ने, दलीय प्रभाव पर्ने, दलीय प्रभाव परुन्जेल त तपाईँको न्यायाधीश कसरी स्वच्छ हुन्छ, कसरी तपाईँ त्यसले न्याय दिन सक्छ, कसरी विवेक पुऱ्याउन सक्छ? त्यहाँ त तपाईँको दलको प्रभाव पर्ने अवस्था छ नि। त्यो अवस्था सिस्टमै धेरै गन्जगोल छ, हेर्नुहोस्, वर्णसङ्कर छ, लोकतान्त्रिक छैन। लोकतन्त्र भनिएको मात्रै हो, यो लोकतान्त्रिक छैन। यसले जनताको
होइन, त्यो त स्टेट क्याप्चरिङको लेभलमा हाम्रा नेताहरू चाहिँ आफूलाई सर्वशक्तिमान बनाउनको लागि स्टेट क्याप्चरिङ गर्न खोजेका भएर न त्यहाँ चाहिँ उनीहरू आफू हाबी भए त।
र
त्यही सिस्टम त अमेरिकामा पनि त्यही छ, संसदीय सुनवाई समितिले नै नियुक्ति गर्ने हो।
होइन होइन, यस्तो त्यहाँ कुरा छ, अर्कै कुरा छ कि अमेरिका जस्तै हाम्रो देश पनि तपाईँको ठुलो भएको भए त्यसले काम गर्थ्यो। यो त तपाईँको के छ भन्नु होला भने ठुल्ठुला दुईवटा सुपर पावरको बिचमा छ नि, यहाँनिर विदेशी प्रभाव पर्छ नि, सानो मुलुक छ नि, हामीले थेक्न सक्दैन नि। हामीले थेक्न नसक्ने भएपछि के हुन्छ भने नेताहरू चाहिँ विदेशीको चाहिँ चाइनिजको मुख हेर्न जाने, इन्डियनको मुख हेर्न जाने, अमेरिकनको मुख हेर्न जाने, उनीहरूबाट परिचालित हुने, उनीहरूबाट निर्देशित काम गर्ने, आफ्नो स्वार्थ सिद्ध गर्नलाई, निजी स्वार्थ सिद्ध गर्नलाई उनीहरूले राष्ट्रिय स्वार्थलाई चाहिँ तपाईँको तिलाञ्जली दिन्छन्, राष्ट्रिय स्वार्थमा काम गर्न सक्दैनन्। त्यसले विदेशी प्रभाव चलखेल बढ्छ। यस्तो किसिमको स्थिर सरकारै दिन सक्दैन। यो संविधानबाट तपाईँलाई म लेखेर दिन्छु, न हिजो न आज न भोलि।
हिजोको संविधानले नि त स्थिर सरकार त कहिले दिएन नि। 5 वर्ष प्रधानमन्त्री कोही भएनन् 7 साल यता।
त्यही त मैले हिजोको संविधान ल्याउने कुरा गरेकै छैन त। म त स्थिर सरकार दिने, एकदम लोकतन्त्र कुनै पनि खराबीहरूलाई हटाएर एउटा स्वच्छ एउटा इमान्दार लोकतन्त्र। हामीलाई तपाईँको राजाको कुरा गर्ने बित्तिकै, हामीलाई राष्ट्रवादी भन्ने बित्तिकै यिनीहरू निरङ्कुश हुन्, यिनीहरू अधिनायकहरू हुन्, यिनीहरू हिजोको पञ्चायत लान खोजिरहेछन्, यिनीहरू अधिनायकवाद ल्याउन खोजिरहेको, त्यो होइन बाबा। यो त 21औँ शताब्दी भइसक्यो।
होइन, स्थिर सरकार त तपाईँको
हामीले असन्तुष्ट वास्तवमा अहिले हाम्रो लडाइँ भनेको लोकतन्त्रकै हो। हामीले एउटा चाहिँ डेमोक्रेसी, फेयर डेमोक्रेसी, एउटा चाहिँ क्लिन डेमोक्रेसी भन्नुहोस् या तपाईँको चाहिँ अब के भन्नु, अब चाहिँ एउटा हाई भर्जनको चाहिँ डेमोक्रेसी भन्नुहोस्, एउटा एकदम एकदम जनताको चाहिँ लाइक जनतासँग जोडिएको प्रजातन्त्र, नेतामुखी प्रजातन्त्र होइन कि जनतामुखी प्रजातन्त्रको पक्षमा हामीले वकालत गरिरहेछौँ। र हामीले राजा ज्ञानेन्द्रको पनि तपाईँले बेला बेलामा सुन्नुहुन्छ, प्रजातन्त्र र राजतन्त्र एक आपसमा तपाईँको चाहिँ उ गर्ने, प्रजातन्त्र बलियो बनाएर मात्रै गर्ने। उनी निरङ्कुश राजतन्त्रको पक्ष उनी पनि छैनन्, हामी पनि छैनौँ। कुनै एक बात उग्रवादी चाहिँ उग्र राजावादीले बोल्यो भन्दैमा हाम्रो मूल नीति त्यो होइन। हाम्रो मूल नीति प्रजातन्त्रलाई नै बलियो बनाएर एकदम प्रजातान्त्रिक होस्, यति हो कि विदेशी हस्तक्षेप रोकिनु पर्यो, भ्रष्टाचार रोकिनु पर्यो, सुशासन हुनु पर्यो।
यस राज संस्थाको ठिक छ, त्यो अनि त्यो त रवि लामिछानेहरूको चाहना नि त्यही नै हो, सुशासन, भ्रष्टाचारको रोकिने होइन, डेलिभरी दिने, यही कुरा नै हो। मैले भन्न खोजेको नि रविको उदयले नि अब राजतन्त्रको मुद्दा सेलायो
होइन, बिल्कुल होइन, सुसुप्त अवस्थामा छ, बुझ्नु भएन? ठिक छ, परिपक्व भइसकेको छैन, आन्दोलन गरेर तपाईँको पल्टाउन सक्ने अवस्थामा भइसकेको छैन। तर आज तपाईँले के कुरा बुझ्नुहोस् भनेदेखि आज धेरै सुन्नु मत, अत्यधिक मत कम खसेको छ, जनतालाई मतदानमा रुचि छैन, बुझ्नु भएन?
होइन, आन्दोलनहरू नि हरायो नि त अहिले त,
मैले भनेको होइन यो हो त, विदेशमा छन्, अब तिनीहरूले मत दिन पाएको छैनन्, राइट टु रिजेक्ट छ, राइट टु रिकल व्यवस्था छैन।
जनता नै यहाँ छैनन्, अब 21 लाख जनता नै विदेशमा रहेछन्। अनि
तपाईँको सर्वोच्च अदालतले मत दिलाउनु, मत दिने व्यवस्था होस् भनेको छ, सर्वोच्च अदालतलाई अटेरी गरेर यिनीहरू त्यो व्यवस्थै गरेका छैनन्। इलेक्ट्रिक भोटिङको जमाना आइसक्यो, यिनीहरू त्यो लागू नै गर्दैनन्। यिनीहरू के गर्छन् भने पानी धमिलो बनाउने माछा मार्ने, पानी धमिलो बनाउने माछा मार्ने। त्यस कारण के हो होला भने यी ठुला दलका जो नेताहरू छन् नि, यिनीहरू चाहिँ तपाईँको राष्ट्र जनताप्रति तपाईँको यिनीहरूको लगाउ छैन के।
त्यो लगाव भइदिए भए नयाँ पार्टीलाई भोट किन दिन्थे र?
हो
तपाईँको आज रासोपाले 10 लाखभन्दा बेसी मत किन ल्याउँथे र? ठुला पार्टीप्रति आशा भरोसा भएको भए होइन। ठिकै छ, अब यो तपाईँहरूको मुद्दा पनि छोडौँ होइन, यो कुरालाई पनि यहीँ राखौँ। अब चाहिँ के होला त होइन, अब सरकार त सहजै बन्ने परिस्थिति देखिएको छैन।
हो
यही बेलामा मत परिणाम आउँदै गर्दाखेरि भारतीय दूतावास होइन का कर्मचारी अथवा भनौँ भारतीय राजदूत चाहिँ कहिले बालुवाटार कहिले खुमलटार पुगेका छन् होइन।
हो,
उता चिनतर्फ पनि त्यस्तै किसिमको इन्ट्रेस्ट बढिरहेछ होइन, अमेरिकाको आफ्नो किसिमको इन्ट्रेस्ट होला होइन।
इन्ट्रेस्ट बढेका छन्।
अब के होला, सरकार कसरी गठन होला? मैले त केसम्म सुनेँ भने ओली यदि आफू प्रधानमन्त्री नहुने हो भने प्रचण्डलाई प्रधानमन्त्री बन्न नदिनको लागि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन तयार भनेर चाहिँ आज कसले ब्रेकिङ पनि गर्दै थिए कि।
अब रवि लामिछाने प्रधानमन्त्री ओलीले बनाउन तयार त होलान्, तर प्रचण्ड मान्दैनन्। फेरि प्रचण्ड त यता गठबन्धनमा छन् होइन। रविलाई चाहिँ ओलीले कसरी सक्छ?
राप्रपाले मानिदियो भने त मिल्यो नि त।
अलिक पुग्दैन।
त अझै पुग्दैन, अझै पनि तपाईँको चाहिँ त्यो जसपा पुग्दैन।
जसपा छ।
फेरि के छ भन्नु होला भने जसो चाहिँ जसपा अब यता गठबन्धनमा के अरे लोसपा यता गठबन्धनमा छ, फेरि अमरेश कुमार सिंहहरू छन् है, स्वतन्त्र पनि काङ्ग्रेसबाट गएका स्वतन्त्र पनि छन्। त्यो विभिन्न हिसाबले गर्दाखेरि तपाईँको चाहिँ ओलीले रविलाई प्रधानमन्त्री तोक्दैमा प्रधानमन्त्री हुने अवस्था चाहिँ म देख्दिनँ। परिणाम भनेर मुख्य चाहिँ के छ भन्नु होला भने अब प्रचण्डले के गर्छन् भन्ने कुरामा भर पर्छ, त्यो अवस्था चाहिँ म देख्दिनँ। र तपाईँको चाहिँ चुनाव परिणामले चाहिँ स्थिर सरकार चाहिँ दिँदैन, बहुमत कसैलाई दिएको छैन।
भारत के चाहन्छ? भारतीय राजदूतको यो भ्रमण के को लागि हो?
अब भारत त गठबन्धनलाई नै अब तपाईँको चाहिँ के अरे उसबाट चाहिँ अदालतबाट बनाएको सरकार होइन, गएको सरकार पनि फेरि त्यत्रो अब आर्जुको के अरे तपाईँको चाहिँ प्रचण्डको दिल्ली दौरा, त्यो समर्थन नागरिकताको विधेयक ल्याएको कसरी तपाईँले हेर्नुभयो, एमसिसीका कुराहरू छन्, एसपिपीका कुराहरू छन् होइन।
होइन, एसपीपी एमसिसीसँग त भारत किन जोडिन्थ्यो र त्यो बाहेक?
एसपिपीसँग नभए पनि एमसिसीसँग त अब तपाईँको चाहिँ भारतको पनि त के छ भने यो चाइना र इन्डियाको कुरा छ नि, त्यसले गर्दाखेरि तपाईँको उता तपाईँको चाहिँ यो इन्डिया अमेरिकनहरू पेसिफिक उसमा त छ नि त उनीहरू पनि होइन, त्यो छ, त्यसले गर्दा इन्ट्रेस्ट त हुने भयो। अब रह्यो सवाल तपाईँको चाहिँ अब चाहिँ भारतले अब आफ्नो चाहिँ कम्फोर्टेबल चाहिँ सरकार बनाउने प्रयास उसले पनि गर्छ।
कम्फोर्टेबल व्यक्ति को होला? अब पहिला पहिला होइन सूर्यबहादुर थापा प्रधानमन्त्री बन्न लागे भन्ने कुरा सुन्ने बित्तिकै भारतले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउन लागेछन् भन्थे अरे क्या, कुरा काट्थे त्यसै हो।
हो, ठिक हो, सूर्यबहादुरजीलाई
अब तपाईँलाई धेरै थाहा होला होइन। अब अहिले भारतको यो मोमेन्ट देखेपछि चाहिँ भारतको लागि कम्फोर्टेबल व्यक्ति को हो त? देउवा नै हुन्।
देउबा नै हो नि, देउबै कम्फर्टेबल छ। त्यसपछि गएर प्रचण्ड पनि अब कम्फर्टेबल लेभलमै बसिरहेका छन् अहिलेसम्म। त्यो चाहिँ त्यो हिसाबले त्यो प्रयास चाहिँ अरूभन्दा बढी चाहिँ प्रयास यही देखिन्छ। र तपाईँको चाहिँ अब यो एकदमै अब हुन्छ अब चुनाव परिणामले चाहिँ
यो हिजो सुन्नु न, ओली र प्रकाशमान सिंह बिच होइन बालकोटमा भेटघाट भएछ, बालकोटमै होला सायद होइन। यसले के जनाउँछ? काङ्ग्रेस अब कतै फुट्ने पो हो कि पो भन्दैछ नि त मान्छे।
अब त्यो एउटा सम्भावना छ होइन। अब तपाईँको ओलीको प्रयास त्यो रहन्छ, काङ्ग्रेस फुटाउन चाहन्छन्, किन अब सत्ता राजनीति नै हो, सत्ता राजनीति तपाईँको सरकार बनाउने राजनीति कङ्ग्रेस फुटाउँदाखेरि अब चाहिँ कङ्ग्रेसको सरकार बन्दैन एकलौटी, के अरे कङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ ऊ भएको सरकार त बन्दैन।
ओली काङ्ग्रेस फुटाउन चाहन्छन्।
त्यसले गर्दाखेरि सत्ता राजनीति हो क्या, कुर्सीको खेल हो यो। यो अब हुने भनेको यो 5 वर्ष चाहिँ यदि यतिकै रहिरह्यो, यसलाई विस्थापित गर्न सकिएन यो सत्तालाई, यो तपाईँको संविधानलाई, यो राज्य प्रणालीलाई भनेदेखि हुने खेल यही हो। यो पहिलेको गएको 5 वर्षभन्दा पनि यो अझै घिनलाग्दो, अझै तपाईँको चाहिँ प्रष्ट भएर जनतामा यो कुरा आउँछ। र मलाई के लाग्छ भने यो निर्वाचन नै अन्तिम हो। यो निर्वाचनपछि यो संविधान अन्तर्गत, यो राज्य प्रणाली अन्तर्गत मलाई निर्वाचन होला जस्तो लाग्दैन। जनतामा वितृष्णा यति फैलिसकेको छ, यत्रो जनमत चाहिँ तपाईँको मत दिन गएको छैनन् होइन, र सारा चाहिँ आकुल व्याकुलको अवस्था पुगिसक्यो नि। व्यथिति, विसङ्गति, विकृति, भ्रष्टाचार, विदेशी चाहिँ तपाईँको चाहिँ बाह्य शक्तिको चाहिँ प्रभावहरूको चलखेल होइन, यो सबै कुरा बढ्दै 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 गएर अब
त्यो सबैलाई निस्तेज पार्नु त जनताले रविलाई भोट दिए नि त।
होइन त्यो एउटा सम्भावना हो। त्यो एउटा सुन्नु न, यो के हुन्छ विभिन्न त्यो अनि त्यो होइन त्यो त अब यदि तपाईँको चाहिँ यो संविधान ढलेन, राज्य प्रणाली गएन भने र रविहरूले काम अलि जनताको चाहिँ मनोभावना अनुसार काम गर्न सक्यो भने त्यो पनि एउटा चाहिँ तपाईँको चाहिँ आकर्षणको केन्द्र चाहिँ छ, त्यो देखिन्छ, बुझ्नु भएन।
सम्भावना अथवा आशाको किरण रवि लामिछाने देखेर त जनताले रविलाई पत्याए नि।
तर अब कामै गर्न जानेनन्, अराजकता भयो, उडनठेलोपन देखाए, समाजमा गर्नुपर्ने कुरा नगर्ने, नगर्नुपर्ने कुरा गरे, सत्ताको चासनीमा डुबे होइन, फोहोरी खेलमा फसे भनेदेखि चाहिँ हुने फेरि उनीहरूको पनि त तपाईँको गुन्जाइस त रहँदैन, जनताले त हेरेर हुन्छ, मूल्याङ्कन गरेर हुन्छ। तर म के देख्छु भने मेरो चाहिँ दृष्टिकोणमा यो राज्य प्रणाली अन्तर्गत अब धान्न सक्दैन, यो शासन व्यवस्थाले यो मुलुकलाई धान्न सक्दैन। त्यो अवस्थामा के हुन्छ भने जनताले विद्रोहको रूप लिन्छ, जुन एउटा आन्दोलनको रूपमा चाहिँ सडकमा आउँछ र विस्थापित गर्छ।
हस् शेखर सर, धन्यवाद दिन्छ यहाँलाई।
यहाँहरूलाई पनि धन्यवाद छ, नमस्ते।